अब ड्युलिङ्गो दिएर मेरो इपिटी स्कोर पनि रेडी भइसकेको थियो, सो मैले युनिभर्सिटीहरू मजाले खोज्न थालेँ। मैले चाहिँ अनेस्टली एउटा सर्टेन कन्सल्टेन्सी चाहिँ चुज गरेको थिइनँ, because दाई पनि हुनुहुन्थ्यो गाइड गर्नको लागि, एन्ड इभन दाईले नै कति युनिभर्सिटीहरू सजेस्ट पनि गर्नुभयो। मेरो जिपिए चाहिँ 3.4 थियो 12मा, सो मोस्टली युनिभर्सिटिजहरूको लागि एलिजिबल नै थिएँ म। डाकोटा स्टेट युनिभर्सिटीको बारेमा थाहा पाएँ मैले इन्टरनेट सर्चेस अनि टेलिग्रामहरूबाट। आफै हेर्दा पनि मन परेकै हो, सो अप्लाई गरिदिन्छु भन्ने सोचेँ। अब अप्लाई गर्ने नै भनेपछि I got to know कि कमन एप भन्ने एउटा पोर्टल रहेछ युएसएको भेरियस युनिभर्सिटिजहरूमा अप्लाई गर्नको लागि। कमन एपमा अकाउन्ट बनाउनु पर्ने रहेछ, इजी नै रहेछ, सो बनाइ पनि हालेँ। एन्ड गेस what, एसे लेख्न पर्ने रहेछ कि त्यति पनि थाहा थिएन फेरि मलाई। I was so naive. एसे लेख्न पर्छ भनेर भर्खर थाहा पाउँदैछु। के लेख्ने, कसरी लेख्ने, कसरी स्ट्यान्ड आउट गर्ने, त्यो त झन् कसरी थाहा हुनु है। सो मैले कसरी यो कुराहरू फिगर आउट गरेँ, त्यो स्टोरी चाहिँ म अर्को एपिसोडमा भन्छु है त।